रक्षा मन्त्रालयसँग सम्बन्धित एउटा जिज्ञासा राख्न चाहन्छु। आज अमेरिकी हिन्द प्रशान्त कमान्ड इन्डो पेसिफिकका जर्नल चार्ल्स फ्लिन नेपालको 4 दिने भ्रमणमा आउने खबर छ। सुनिएको छ भारतीय सेनाका अधिकारीहरूसँग छलफलपछि नेपाल आउँदैछन्। के पनि सुनिएको छ भने अर्को भ्रमण अमेरिकी र नेपाली सेनाबीच स्टेट पार्टनरसिप प्रोग्रामको सम्झौताका लागि जवाब दिने कार्यक्रममा केन्द्रित छ। त्यस्तै केही समयपछि इन्डो पेसिफिक कमान्डका प्रमुख जोन लिनो एक्विन लिनोले पनि नेपाल भ्रमण गर्दैछन्। नेपाली सेनाका सेनापतिले केही समय अमेरिकी भ्रमण गर्ने समाचार आएको छ। केही समयपछि यो भ्रमणको लगत्तै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिकी भ्रमण हुने सुनिएको छ। अमेरिकी सेनाका अधिकारीहरूको नेपाल भ्रमण र नेपाली सेनाको अमेरिकी भ्रमणको उद्देश्य र एजेन्डाबारे सरकारले सदनलाई जानकारी गराउनु पर्दैन। सार्वजनिक शिक्षाको सबलीकरण, दोस्रो कुरा प्राविधिक शिक्षाको विस्तार र तेस्रो कुरा पाठ्यक्रमको सुधार। तपाईँ सार्वजनिक शिक्षाको सबलीकरण दशकीय कार्यक्रम हामीले लिएर आएका थियौँ। अहिले शिक्षा मन्त्रालयले त्यो सबलीकरणको स पनि उच्चारण गरेन, किन होला? मलाई यो बुझ्न निकै गाह्रो भएको छ। 75मा हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनायौँ अनि 85 सालमा आधारभूत शिक्षा नलिने नागरिक हुने छैन भन्ने व्यवस्था गरेको कोणबाट 85 सालसम्ममा हामीले सार्वजनिक शिक्षालाई सबल बनाउने भनेर कार्यक्रम ल्यायौँ र 76बाट त्यो सुरु भयो। अहिले त्यो कार्यान्वयनको चौथो वर्षमा हामी छौँ। चौथो वर्षमा पुगिरहँदाखेरि एकातिर त्यसको उल्लेख गरिएको छैन र त्यसले इङ्गित गर्न खोजेको कुरा त हामीले चाहिँ ठोस ठोस कुरा गर्नु पर्यो, के केमा सुधार गर्ने भनेको हो। हामीले शिक्षकको कुरामा शिक्षक दरबन्दी मिलान अध्ययन गर्ने रिपोर्टले नै 53,000 शिक्षकको अभाव छ भन्ने कुरा गरेको छ। अहिले तपाईँहरूले यो बजेटमा आउँदाखेरि म्याथ अनि तपाईँले चाहिँ विज्ञान र त्यसपछि अङ्ग्रेजी र प्राविधिक शिक्षकहरूको लागि भनेर प्राथमिकता दिनुभएको छ। अनि मैले नबुझेको कुरा सामाजिक र नेपाली पढाउनको लागि चाहिँ शिक्षकको अभाव छैन र